दिने सम्बन्धमा बाइबलका सिद्धान्तहरू पाठ 7, दिने हृदय। परिचय। बाइबलमा दुईवटा उदाहरण छन्, एउटा पुरानो करारमा र अर्को नयाँ करारमा, जसले परमेश्वरको सम्मान हुने प्रकारले दिने हृदय हुनुको अर्थ के हो त्यसको स्पष्ट उदाहरण दिन्छ। पुरानो करार, पवित्र स्थान निर्माण गर्नु। मोशाले मिश्रबाट बाहिर निकालेका इजरायलीहरूको आज्ञापालन गनगन, विद्रोह, मूर्तिपूजा र अविश्वास लगायत धेरैवटा समस्याहरू थिए। पहिलो पुस्ताबाट यहोशू र कालेब मात्र प्रतिज्ञाको देशमा प्रवेश गरे। तापनि त्यहाँ एउटा घटना छ जहाँ यी इजरायलीहरूले सही कार्य गरे अनि हाम्रो निम्ति अनुकरणीय उदाहरण बने। त्यसबेला तिनीहरूले पवित्र स्थान निर्माण गर्नको निम्ति दानहरू दिएका थिए। परमेश्वरले इच्छुक हृदय भएका व्यक्तिहरूबाट मात्र सहयोग चाहनुभएको थियो। मोशाले परमेश्वरको तर्फबाट सम्पूर्ण समुदायलाई निमन्त्रणा दिए। आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ, राजी खुसीसँग दिने चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। प्रस्थान 35:5। त्यसपछि तिनले सिपहरू र मजदुरहरू लगायत पवित्र स्थानका निम्ति चाहिने सरसामानहरूको सूची बनाए। त्यस घोषणापछि ती मानिसहरूले आफ्नो सहभागिताबारे निर्णय गर्न सकुन् भनी तिनीहरूलाई आफ्नो पालहरूमा पठाए। परमेश्वरको निम्ति दिने कार्य स्पष्ट रूपमा हृदयको विषय हो। यो परम्पराको विषय वा करकापमा गरिने सङ्ग्रह होइन। तिनीहरूका हृदय दिनको निम्ति प्रेरित भए। हामीले उहाँलाई दिँदा उहाँको निम्ति कुन कुरा महत्त्वपूर्ण हुन्छ त्यो हामीले बुझ्न सकौँ भनी परमेश्वरले घरिघरि एउटै वाक्यांश लेख्नु भएको छ। जस जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाको काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। प्रस्थान 35:21। राजीखुसी मन भएका पुरुष र स्त्री सबैले आफ्ना भेटीको रूपमा चढाए। प्रस्थान 35:22। राजीखुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काट्थे। प्रस्थान 35:26। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषले राजीखुसीका भेटी ल्याए। प्रस्थान 35:29। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोशाले बोलाए। प्रस्थान 36:2। तिनीहरूका हृदयलाई दिनको निम्ति कुन कुराले उक्सायो र प्रेरित गर्यो? म विश्वास गर्छु परमेश्वरको प्रेमले तिनीहरूलाई छोएको थियो र तिनीहरूले पनि त्यसको जवाफमा उहाँलाई प्रेम गरे। खाँचो पुरा भएपछि पनि तिनीहरूले दिने कार्य रोकेन। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। प्रस्थान 36:3। परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। प्रस्थान 36:5। परमेश्वरबाट आउने प्रेमले स्वतन्त्र रूपले दिन्छ र दिन रोक्न चाहँदैन। तिनीहरूलाई अब नदिनु भनी आज्ञा र घोषणा गर्न पर्यो। तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। प्रस्थान 36:6 र 7। दिने कार्यमा रोक्नुपर्ने त्यस्तो उत्साहपूर्ण समुदाय पाउनु 21औं शताब्दीको कुनै पनि पास्टरको निम्ति एउटा सपना नै हुन्छ। तिनीहरूले परमेश्वरको आशिष पाए। परमप्रभुले मोशालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इस्राएलीहरूले गरे। तब मोशाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोशाले ती सबैलाई आशीर्वाद दिए। प्रस्थान 39:42 र 43। जब हामी प्रेमको कारण र हाम्रो हृदयबाटै दिन्छौँ तब हामी परमेश्वरको आशिषको खोजीमा लाग्नु पर्दैन, त्यो हामी कहाँ आउँछ। नयाँ करार माकेडोनियालीहरूको सहयोग। प्रेरित पावलले दुःख पाइरहेका यरूशलेमका सन्तहरूका निम्ति आफूले खडा गरेको अन्यजाति मण्डलीहरूबाट दान सङ्ग्रह गर्दै थिए। जब माकेडोनियाली क्रिस्चियनहरू सहभागी हुन चाहे तब पावलले उनीहरूलाई अनुमति दिन चाहेनन्, किनकि उनीहरू आफै पनि गरिब थिए। तापनि उनीहरूले तिनीसित बिन्ती गरेको तिनले उनीहरूलाई अनुमति दिए। तिनले कोरिन्थीहरूलाई लेखेको दोस्रो पत्रमा उनीहरूको बारेमा बताउँछन्। उनीहरूको दिने हृदय प्रभुबाट आएको थियो। पावलले माकेडोनियालीहरूको दिने जोस तिनीहरूमाथि रहेको परमेश्वरको विशेष अनुग्रह नै हो भन्न मात्र सके। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। 2 कोरिन्थी 8:1। तिनीहरूका गरिबी वास्तविक र गम्भीर थियो। त्यो गरिबी तिनीहरूले केही वर्ष अघि सामना गरेको र अहिले अवस्था केही राम्रो भएको कुरा थिएन। होइन, तिनीहरूले सहयोग दिन चाहेका बेला तिनीहरू गरिबीको माझमा थिए। कष्टको भयङ्कर परीक्षाको बीचमा र घोर दरिद्रतामा। 2 कोरिन्थी 8:2। तिनीहरू आनन्दमा प्रशस्त र उदारतामा प्रचुर थिए। पावलले तिनीहरूका हृदयको अचम्मको मनोवृत्तिको वर्णन गर्दा तिनीहरूका परिस्थितिहरूको तुलना मात्र गर्न सके। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। 2 कोरिन्थी 8:2। यो संसारमा हामीले भेट्ने कष्ट र गरिबीको मारमा परेका धेरैजना मानिसहरू दुखी र निराश पैसा र सहायता सामग्रीहरू माग्दै गरेका देखिन्छ। तर माकेडोनियालीहरू त्यस्ता थिएनन्। तिनीहरूका खास विशेषता तिनीहरूका आनन्द र अरूलाई सहायता गर्ने तिनीहरूका उत्सुकता थियो। सायद त्यो सुसमाचारका निम्ति एउटा शक्तिशाली गवाही भएको हुन सक्छ। तिनीहरूले आफ्नो औकातभन्दा बढी दिए। प्रेरित पावलले माकेडोनियालीहरूको भीषण परिस्थितिलाई विचार गर्दै तिनीहरूका सहयोग थोरै होला भनी सोचेका थिए, तर तिनीहरूले वास्तवमा जति दिए त्यो देखेर पावल छक्क परे। तिनले लेखे, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। 2 कोरिन्थी 8:3। यसको अर्थ हो तिनीहरूले जति बचाउन सक्थे त्योभन्दा बढ्ता दिए। तिनीहरूका उदारताको परिणामस्वरूप तिनीहरू अझ ठूलो कठिनाई सहन तयार थिए। त्यस कुराले प्रभुले तिनीहरूलाई वास्ता गर्नुहुन्छ भन्ने तिनीहरूका भरोसाको पनि साक्षी दियो। तिनीहरूले आफ्नै स्वतन्त्र इच्छाले दिए। प्रेरित पावल धर्मी चरित्रका व्यक्ति थिए। तिनी ती गरिब माकेडोनियालीहरूको आखिरी पैसा समेत खोसेर तिनीहरूको दुःख बढाउन चाहँदैनथिए। त्यसैकारण तिनले तिनीहरूलाई भेटीमा सम्मिलित गरेका थिएनन्। तिनीहरूले दिने निर्णयसित तिनको कुनै पनि सम्बन्ध छैन भनी तिनले साक्षी दिए। तिनीहरूले आफ्नै राजीखुसीले दिए। 2 कोरिन्थी 8:3। तिनीहरूले दिने अनुमति पाऊँ भनी बिन्ती गरे। यी माकेडोनियाली विश्वासीहरू पावलले तिनीहरूलाई भेटी दिने कार्यमा सहभागी नबनाएकामा रमाएनन्। तिनीहरूले तिनको मन परिवर्तन गराउने निश्चय गरे। तिनीहरूले यसो गरे।
तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। 2 कोरिन्थी 8:4। तिनीहरूले ख्रीष्टको उद्देश्यको निम्ति दान दिन पाउनुलाई एउटा विशेषाधिकारको रूपमा हेरे। तिनीहरू त्यसमा सहभागी हुन चाहन्थे। यदि तिनीहरू खाँचोमा परेका यरूशलेमका सन्तहरूलाई दिने कार्यमा सहभागी बने भने त्यसको परिणामस्वरूप परमेश्वरले जे गर्नुहुनेछ त्यसमा पनि तिनीहरू सहभागी हुनेछन् भनी बुझे। तिनीहरू प्रेमद्वारा प्रेरित थिए। तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। 2 कोरिन्थी 8:5। माकेडोनियालीहरूले पैसाको भेटी दिनुभन्दा पहिले आफैलाई पूर्ण रूपमा प्रभुमा सुम्पे, अर्थात् तिनीहरूले आफ्नो सम्पूर्ण हृदयले प्रभुलाई प्रेम गर्थे, आफ्नै जीवनलाई भन्दा पनि बढी। अनि त्यसपछि तिनीहरूले पावललाई अनि तिनीहरूका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई दिए। तिनीहरू ख्रीष्टको देहका अङ्गहरू भएकोले तिनीहरूका निम्ति परमेश्वरको इच्छा यही नै हो भनी तिनीहरूले बुझे। प्रयोग। परमेश्वरले कस्तो प्रकारले दिनुहुन्छ भन्ने कुरा के तपाईँ हाम्रो पहिलो पाठबाट सम्झन सक्नुहुन्छ? यो पाठमा हामीले अध्ययन गरेका यी दुईवटा उदाहरणमा तपाईँ यी गुणहरूमध्ये कतिवटा पाउनुहुन्छ? के तपाईँ ती इजरायलीहरू र माकेडोनियालीहरूबाट सिक्नुपर्ने कुनै कुरा पाउनुहुन्छ? निष्कर्ष। हामी प्रार्थना गरौँ, प्रभुले हामी प्रत्येकलाई उहाँलाई आदर गर्ने हृदय देऊन्।